गुरु भनेको के हो?
सिकाउने।
के सिकाउने?
मन्त्र।
मन्त्र सिकाउने? मन्त्र सिकाउने मात्रै गुरु होइन। गुरुको अर्थ हो अज्ञानीलाई ज्ञान दिएर अन्धकारलाई हटाएर प्रकाशित बनाउने तत्त्व हो गुरु। गु प्लस रु, गुरुमा दुईटा शब्द जोडिएर बनेको शब्द छ। गु प्लस रु। गु माने अन्धकार, रु माने त्यो अन्धकारलाई मेटाएर प्रकाशित गर्ने तत्त्व गुरु। उसरी तिमीले भनेको कुरा पनि ठिक हो। गुरु भनेको सिकाउने, त्यो पनि राम्रो हो। सिकाउने नै जसले जे कुरा सिकायो, जसबाट जे कुरा सिक्यो, उस ज्ञानको लागि, त्यो चिजको लागि त्यो गुरु है। गुरु बिना संसारमा केही पनि सम्भव छैन। सबैभन्दा पहिलो गुरु के हो? माता। माता भनेको के हो? लक्ष्मी। हो, आजकलका केटाकेटीलाई सबैभन्दा ठुलो समस्या यो हो, आफ्नो भन्दा पराईको संस्कारमा बढी आकर्षित भएको हुनाले जो भाषा हो, जो नाता हो, त्यही बिर्से। माता भनेको आमा, मम्मी। अब मम्मी भन्छौ तिमीहरू, मदर। सभ्य भाषामा माता भनिन्छ। श्लोक सुन है त। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव भन्छ। अतिथि घरमा आएको पाहुना, आचार्य भनेको गुरु हैन, तिम्रो पढाउने स्कुलको शिक्षक टिचर जो छन् नि ती पनि गुरु, मन्त्र सिकाउने पनि गुरु हैन, अनि ज्ञान दिने सबै कुराको गुरु। त्यसैले संसारमा सबैभन्दा पहिलो गुरु को हो? आमा, मम्मी, माता। मम्मी भन्नुहुन्न, मम्मीको अर्थ अर्कै हुन्छ। माता भन्ने नभए आमा भन्ने हैन। हो, पहिलो गुरु। उसले खान सिकाउँछिन्, बोल्न सिकाउँछिन्, लुगा लाउन सिकाउँछिन् हैन, हाँस्न सिकाउँछिन्, रुन सिकाउँछिन्, दुःख सिकाउँछिन्, सुख सिकाउँछिन्। सबैभन्दा बढी कुरा मान्छेले आमाबाट सिक्छ। त्यसैले आमा संसारको सबैभन्दा ठुलो गुरु। त्यसभन्दा पछिको पिता। पिताले राम्रो मार्ग देखाउँछन्, पिताले पनि बोल्न सिकाउँछन्, आफ्नो पराया चिनाउँछन् हैन, राम्रो नराम्रो गुण दोष सिकाउँछन्। दोस्रो गुरु। तेस्रो अतिथि पनि गुरु हो। अनि चौथो पढाउने, स्कुलमा पढाउने टिचर अथवा गुरुकुलमा पढाउने गुरु अथवा ज्ञान दिने गुरु अथवा मन्त्रदान गरेर, हाँ ठिक छ, हो सर्दी लागेको छ, किन लाग्यो? धेरै चिसो खाएर हैन, धुलो धुवाले त्यो खोकी लागिराखेको छ। त्यसैले अब चिसो आदि फ्रिजको प्रयोग भएको चिज खाने होइन। त्यसैले गुरु त्यो हो जसद्वारा ज्ञान सिकिन्छ। यी संसारका गुरु हुन्। र एउटा आत्मा तरण तारण गर्ने गुरु हुनुहुन्छ, जसले कण्ठी बाँधेर कानमा मन्त्र प्रदान गरेर गर्छन् है त।